सूत्रधार प्रकाशी मल्ललाई अदालतले रिहा गरेको छ। त्यो हत्याकाण्डको मुख्य सूत्रधार युवतीकी आमा।
भेरीको नदीमा बगाइएको नवराज विकजीले पनि महसुस गर्नुभएको थियो होला जब उहाँमाथि त्यो निर्मम प्रहार भएको थियो। त्यो भनेको यदि त्यस्ता मानिसहरूलाई कारवाही गर्नु भएन भने।
हो, अब कार्यान्वयन गर्नको लागि रुकुम हत्याकाण्डले एउटा अभियान सुरु गरेको छ। जबसम्म व्यवहारमा यो देशमा दलित प्रधानमन्त्री हुन पाउनुपर्छ, त्यो किसिमको एउटा साहस एउटा प्लान गर्नुहोस्, योजना ल्याउनुहोस्। हाम्रो देशको सीमा न भारत न चीन कसैले मिच्न पाउँदैन र नेपाली जनता जस्तो सुकै कठोर कदम चाल्न पनि तयार छन्।
समारोहमा उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, मान्यवर, सर्वप्रथम म यश कुमारजीलाई बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु कि उहाँले प्रारम्भ गर्नुभएको यो अत्यन्त सान्दर्भिक, प्रासङ्गिक र निष्ठावान अभियानमा हर किसिमको सफलता प्राप्त होस्। वर्तमान नेपालको वर्तमान परिप्रेक्ष्यमा यसका विविध कठिनाइहरूसँग जुझ्दै गर्दाको अवस्थामा हामी माझ एउटा अत्याधिक कहाली लाग्दो र दुखान्त कथाको उदय भयो। एउटा रूपन्देहीमा, अर्को रुकुममा। म नितान्त सांस्कृतिक क्षेत्रसँग आबद्ध व्यक्ति, थुप्रै किसिम र थुप्रै कोणबाट म यस घटनाप्रति असाध्य चासो राख्न बाध्य भएँ, किनभनेदेखि यो घटनाले प्रत्येक दिन प्रत्येक रात मलाई त्यसरी घोच्यो, सायद त्यस्तो वेदना भेरीको नदीमा बगाइएको नवराज विकजीले पनि महसुस गर्नुभएको थियो होला जब उहाँमाथि त्यो निर्मम प्रहार भएको थियो। संसारमा भेटिने विविध पक्षहरूमध्ये सबैभन्दा लिङ्ग निरपेक्ष, जात निरपेक्ष, वर्ग निरपेक्ष र धर्मनिरपेक्ष रहेको फाँट भनेको सांस्कृतिक फाँट हो। मैले आफ्नो कर्मथलो त्यही सांस्कृतिक फाँटलाई बनाएको छु। त्यस अर्थमा म ती सम्पूर्ण कुराहरूमा अविश्वास राख्ने नै भएँ। यहाँ त्यो कुरा मिसिएको थियो। दोस्रो, एउटा सांस्कृतिक कर्मीको नाताले हामी कहिले पनि घृणाको पक्षमा हुँदैनौँ, हामी जहिले पनि प्रेमको पक्षमा हुन्छौँ। प्रत्येक प्रेम सुखान्तमा रूपान्तरित भएको कथाहरू लिएर हामी चलचित्रमा, नाटकहरूमा विभिन्न कालखण्डमा विभिन्न किसिमबाट प्रस्तुत भएका छौँ। भनेपछि हामीले सदैव आफूलाई प्रेमको पक्षमा उभ्याएका छौँ। त्यसदेखि बाहेक रूपन्देही अलि टाढाको कुरो पर्यो। रुकुम भनेको त मेरो बाउबाजे नै आएको थलो भयो। कता कता मैले मेरो नसाहरूमा भेरी, राप्ती र कर्णालीको पानी बग्दछ भन्ने महसुस गरेको मानिस। रुकुमको घटनाले मलाई त्यस मानेमा प्रताडित नतुल्याउनु अस्वाभाविक हुन्थ्यो। त म स्वाभाविक रूपमा यस घटनाप्रति चासो राख्न बाध्य भएँ। असाध्य दुःखको कुरा, एउटा मानिस म कसैलाई प्रेम गर्छु भनेर प्रेम माग्न गयो, त्यसलाई हत्या गरियो, जो मान्छे प्रेम माग्न गएको मानिसलाई नाना थरीको फलानो ढिस्कानो भन्दै घृणा गर्दै रह्यो, घृणा गर्दै रह्यो, त्यसलाई प्रथम चरणमा त दोषी नै होइन भनेर बचाउन खोजियो। अब आउने अवस्था पनि त्यस्तै त्यस्तै खालको सिर्जना गर्न थालियो र मानिसहरूका मनमा अनेक किसिमका शङ्काहरू उब्जन थाले। यावत यस्ता किसिमका प्रश्नहरूको निराकरणका लागि यदि समाजमा यश कुमारजी र यश कुमारजीले नेतृत्व गर्नुभएको समूह र त्यस किसिमको समूहको दृष्टिकोणमा सहमति जनाउने अरू यावत तमाम मानिसहरू पनि नहुँदो हो, न्यायको सुई हत्याराको पक्षमा घुम्नका लागि केही बेर लाग्ने थिएन। तसर्थ एउटा ठाडो टर्कारो प्रश्नले जहिले पनि मलाई घुचिरहेको हुन्छ, त्यो भनेको यदि यस्तो जघन्य अपराध गर्नेहरूलाई पनि उपयुक्त न्याय नदिने हो भनेदेखि केका लागि न्याय गरिन्छ? यसमा त यो जघन्य अपराधले जुन मात्राको अपराध गरेको अवस्थामा प्राप्त गर्न पर्ने दण्ड हो, त्यो दण्ड उनीहरूलाई प्राप्त हुनै पर्यो। त्यो समुदाय जसले ती होनहार 6 जना युवकहरूलाई मारेर भेरीको किनारमा बगायो। तर यदि उनीहरूले नैसर्गिक अधिकार राख्ने न्याय मृत्यु पश्चात पनि पाएन भने के गर्ने? प्रश्न त्यहाँनिर खडा हुन्छ। तसर्थ तपाई जस्तो मानिसहरू संलग्न रहनुभएको समूह अथवा तपाईहरूको जस्तो समूहमा प्रतिबद्धता जनाउने हामी सम्पूर्ण मानिसहरू जो संस्कृति, कला, कर्म, धर्म, न्यायको पक्षमा उभिएका छौँ, हामीले एउटा खबरदारी यसै मञ्चबाट गर्नु आवश्यक हुन्छ। त्यो भनेको यदि त्यस्ता मानिसहरूलाई कारवाही गर्नु भएन भने तपाईहरू आफै कारवाहीको भागीदार हुनका लागि होसियारीपूर्वक रहनुहोला। त्यस्तो दिन आओस् भन्ने हामी चाहँदैनौँ कि कारवाही नगर्ने माथि कारवाही गर्ने दिनको प्रारम्भ हामीले गर्नु परोस्। यो सवालले मलाई असाध्यै खचखच्याउने गर्दछ। त यसै मञ्चबाट म ती दिवंगत आत्माहरू, ती होनहार युवकका आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु। पीडकले उपयुक्त न्याय पाओस् भनेर त्यस घटनाको वासना गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र म संलग्न रहेको सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट यश कुमारजीलाई यो अभियानमा साथ दिने प्रतिबद्धता पनि अभिव्यक्त गर्न चाहन्छु।
राष्ट्रिय कलाकार समूहका सम्पूर्ण साथीहरूलाई मेरो बधाई पनि छ, संस्थाको शुभकामना पनि छ। तपाईँले एउटा महत्त्वपूर्ण अभियान सुरु गर्नुभएको छ। यश कुमार जस्तो नेपालभरिका जनताले मात्र होइन, विश्वभरिबाट नेपालीहरूले अत्यन्त माया गरेको र विश्वभरि परिचित व्यक्तित्व, नेपालको गीत र सङ्गीतमा गायन क्षेत्रमा एउटा फड्को मारेको, सबैले मन पराएको एउटा टिमले आज जसरी यो राष्ट्रिय कलाकार समूहको नेतृत्व गरेको छ, यो टिमलाई म ताली बजाएर तपाईँले अभिनन्दन गरिदिन पनि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हाम्रो देशमा एउटा राम्रो उद्देश्य राखेर यो समूह गठन भएको छ, राम्रो उद्देश्य राखेर, पवित्र उद्देश्य छ। किनभने धेरै किसिमका सङ्घ सङ्गठनहरू गठन हुन्छ, तर यश कुमारको नेतृत्वमा बनेको यो समूह भनेको पश्चिम रुकुम हत्याकाण्ड जसरी नेपाली जनताको मानपटस्टमा छ, मस्तिष्कमा छ, क्रूर र नरसंहार जुन भयो त्यसको चौतर्फी रूपमा विरोध भयो, निन्दा भयो, भर्सना भयो र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने राष्ट्रव्यापी रूपमा आन्दोलन भइरहेको छ। हिजो पूर्वपक्षको लागि पनि कतिपय मान्छे थुनामा गएका छन्, 20 जना। यो राष्ट्रव्यापी रूपमै एउटा अभियानको रूपमा अगाडि बढेको छ। यो एउटा दलित समुदायको मात्र होइन, यहाँ निर शाह हुनुहुन्छ, मैले अत्यन्त मान्ने मान्छे, नेपाली कलाकारिताको कुरा मात्र म गर्न चाहन्न, निर शाहलाई म कलाकारितातिर मात्रै जोडेर लिएर जान्न चाहन्न। निर शाह भनेको नेपाली पत्रकारिताको टेलिभिजन दुनियाँको साँच्चीकै भन्ने हो भने आइडल हो हामी सबैको।
आज हामीले जसरी टेलिभिजनको दुनियाँमा हामीलाई प्रवेश गराएका छौँ, हामी टेलिभिजन दुनियाँमा छौँ र आज नेपालमा टेलिभिजनको प्रतिस्पर्धा छ, तर निर शाहले नै नेपाल टेलिभिजनको लागि जुन परिकल्पना गर्नुभएको थियो र निर शाहले नेपाल टेलिभिजनलाई जसरी राष्ट्रव्यापी रूपमा लिएर जानुभयो, आज कुनै पनि नेपालीले कहिले पनि निर शाहलाई बिर्सँदैन। नेपाली टेलिभिजनको दुनियाँमा र नेपाली टेलिभिजनमा साँच्चीकै राम्रा प्रतिभाहरूलाई अगाडि बढाउने पनि निर शाह, त्यो कुरा मैले खुलेर प्रशंसा गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो देशमा काम गर्ने मान्छेलाई प्रशंसा गर्ने मान्छेहरू हिचकिचाहट गर्छन्, कन्जुसाइ गर्छन्, तर म कन्जुसाइ कहिले पनि गर्दैन। नेपाली चलचित्र क्षेत्रमा, नेपाली पत्रकारितामा राजनीतिक, आर्थिक, सामाजिक हरेक एजेन्डालाई रूपान्तरण गर्नलाई एउटा व्यक्तिको नेतृत्व आवश्यक पर्छ। त्यसैले आज म तपाईँले यो कार्यक्रमको यश कुमारजीले प्रमुख अतिथि निर शाहलाई बनाउनु भयो, अत्यन्त राम्रो काम गर्नुभयो। यश कुमारजी, तपाईँको नेतृत्वमा बनेको यो समूहलाई ऋषि धमलाले जहिले पनि सहयोग गर्नेछ, तपाईँ ढुक्क हुनुहोस्। यो समूहले एउटा उद्देश्यमा पुगेर आफ्नो काम कर्तव्य र जुन अधिकार तपाईँले प्राप्त गर्नुको लागि एउटा समूह गठन गर्नुभएको छ, त्यसमा तपाईँ सफल हुनुहुन्छ। जितु गौतमजी नेपालको दलितहरूको लागि लडेको नेता, नेपाल कम्युनिस्ट पार्टीको नेता, पूर्व राज्यमन्त्री हुनुहुन्छ, उहाँलाई पनि म अभिनन्दन गर्न चाहन्छु। हाम्रो प्रकाश सुवेदीजी पत्रकार आइपुग्नु भएको छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू, सबै कलाकार साथीहरूलाई एकमुष्ट अभिनन्दन गर्दै म संक्षिप्त आफ्नो कुरा राख्न चाहन्छु, किनभने यहाँ रिपोर्टर्स क्लबमा अहिले 2 बजे डक्टरहरू आउँदै हुनुहुन्छ। कोभिडको बारेमा मैले बताइरहनु पर्दैन, व्याख्या र विश्लेषण गरिरहनु पर्दैन। आज हाम्रो देश नेपालमा कोरोनाको सङ्क्रमणको महामारी फैलिँदैछ, यो कुरा हामी सबैलाई थाहा छ। हाम्रो देश नेपाल यतिखेर सीमा विवादमा छ, भारतसँग हाम्रो सीमा विवाद छ, चीनसँग पनि भर्खरै बाहिर आएको छ। त्यो कुरा पनि हामीले भन्न हिचकिचाहट गर्नु हुँदैन। नेपाली जनता नेपालको एक इन्च भूमि न भारत न चीन यदि कसैले मिच्छ भने कहिल्यै पनि सम्झौता गर्न तयार छैन, बलिदान दिन तयार छैन, सम्झौता गर्दैन। राष्ट्रियताप्रति नेपाली जनताको जुन आस्था छ, अठोट छ, चट्टान जस्तो, यो कुनै पनि नेपाली कहिले पनि कोहीसँग सम्झौता गर्दैन राष्ट्रियताको लागि। लिम्पियाधुरा लिम्पिया कालापानी हाम्रो, हामीले जसरी पनि फिर्ता ल्याउनु छ। नक्सा जारी भयो, संविधान संशोधन भयो, राष्ट्रव्यापी रूपमा अभूतपूर्व एकता भयो। अब फेरि पनि चीनसँग पनि हाम्रो सीमा विवादको कुरा सुरु भएको छ, उठान भएको छ मुद्दाहरू। अब परराष्ट्र मन्त्रालयले बोल्नुपर्छ यसबारेमा। मेरो आग्रह छ, म भन्न चाहन्छु, हाम्रो देशको सीमा न भारत न चीन कसैले मिच्न पाउँदैन र नेपाली जनता जस्तो सुकै कठोर कदम चाल्न पनि तयार छन्। राष्ट्रियतामा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन। इतिहास साक्षी छ। नेपाल भनेको यहाँ निर शाह हुनुहुन्छ। पृथ्वीनारायण शाहले 2224 राज्यलाई एकीकरण गरेर बनेको देश हो नेपाल। नेपाली जनताको रगत यति तातो छ, राष्ट्रियताको लागि उनीहरू बलिदान दिन तयार छ। त्यसैले म राष्ट्रियताको बारेमा धेरै कुरा यहाँ अहिले बताउन चाहन्न, यति वृत्तान्त यश कुमारजी। तर पश्चिम रुकुम हत्याकाण्ड, यो हत्याकाण्ड हामी सबै नेपालीको निधारमा कालो पोतेको दिनको रूपमा हामीले हेर्नुपर्छ। हामी सबै नेपालीको निधारमा कालो पोतेको दिनको रूपमा हेर्नुपर्छ। नवराज विक लगायत 6 जनाको जुन किसिमको क्रूर रूपमा हत्या गरियो, नरसंहार भयो, दोषीलाई कारवाही होला, जेल चलान होला, अहिले पूर्व पक्षमा थुनामा राखिएको छ। तर अब न्याय हाम्रो देशमा आजको लागि बहसको विषय हो। हामीले छुवाछुत अन्त्यको लागि धेरै बहस गर्यौँ, धेरै ऐन कानुन बन्यो, जितुजी बनाउनु भयो तपाईँहरूले, संविधानमा लेखियो, तर व्यवहारमा कार्यान्वयन भएको खोइ? मेरो प्रश्न तपाईँहरूलाई हो। अब कार्यान्वयन गर्नको लागि रुकुम हत्याकाण्डले एउटा अभियान सुरु गरेको छ। जबसम्म व्यवहारमा छुवाछुत अन्त्य हुँदैन, जातीय विवाद अन्त्य हुँदैन, तबसम्म 3 करोड नेपाली जनताको मनोइच्छा आकांक्षा पुरा हुँदैन। आज एउटा अभियान हो यो पश्चिम रुकुम हत्याकाण्ड। नवराज विक हाम्रो बिचमा हुनुहुन्न, 6 जना शहीद भइसक्नु भएको छ, तर उहाँले एउटा मार्गनिर्देशन दिनुभएको छ समाजलाई, एउटा समाजलाई उहाँले दिशा निर्देशन दिनुभएको छ।
अब यो देशमा नवराज विकले जुन किसिमको पीडा भोग्नु पर्यो, माथिल्लो जातिको युवतीसँग प्रेम गर्दाखेरि, जुन प्रेम गरिसकेपछि म विवाह गर्न जान्छु भनेर युवतीले बोलाइसकेपछि त्यहाँ पुग्दाखेरि जुन किसिमको चारतिरबाट घेरेर हत्या गरियो, त्यो कुनै पनि नेपालीले कहिले पनि बिर्साउँदैन। कुनै पनि नेपाली इतिहासमा त्यो हत्याकाण्ड भनेको यो मुक्तिको लागि, उन्मुक्तिको लागि। दलित आन्दोलनको बारे हामीले धेरै बहस गरेका छौँ। मैले रिपोर्टर्स क्लब नेपालमा धेरै बहस गरेको छु, टेलिभिजन रेडियोमा पनि। बहस गरेर मात्रै हुँदैन निरसाज्यू, बोलेर मात्रै पनि नहुने रहेछ। हामीले धेरै ऐन कानुन बनायौँ, नियमहरू बनायौँ, संविधानमा लेख्यौँ। जितुजी तपाईँ संविधान सभामा हुनुहुन्थ्यो, तर व्यवहारमा खोइ त कार्यान्वयन भएको, खोइ त अधिकार दलितले पाएको, खोइ त आज हाम्रो देश नेपालमा दलित अझै पनि उपल्लो जातिसँग विवाह गरेर सँगै बस्न सक्ने स्थिति सिर्जना भएको, खोइ त आज यो प्रश्न जटिल बनेको छ। यो जटिल प्रश्नको उत्तर कसले दिने? सम्माननीय प्रधानमन्त्रीले दिने कि जितु गौतमजी तपाईँको पार्टीको चाहिँ अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डले दिने कि शेरबहादुर देउवाले दिने कि महन्त ठाकुरले दिने कि उपेन्द्र यादवले दिने कि कमल थापाले दिने? सबैले दिनुपर्छ। मैले बारम्बार भनेको छु, पश्चिम रुकुम हत्याकाण्डको बारेमा सबै शीर्ष नेताहरूले एउटा कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अब यस्तो घटना हुँदैन, भयो भने जोसुकै होस्, हाम्रो पार्टीकै किन नहोस्, छोडिँदैन। र गाउँबाट सुरु हुन्छ, वडाबाट सुरु हुन्छ, जातीय छुवाछुत अन्त्यको संविधान ऐन र कानुन अब त्यहाँबाट कार्यान्वयन हुन्छ भनेर बोल्ने किन बोल्ने? आउनु पर्छै पर्दैन नेताहरूको दृष्टिकोण। हामीले आजको दिनमा दलितको बारेमा जसरी बहस गरिरहेको छौँ, दलितको बारेमा जसरी मुद्दा उठान गरिरहेको छौँ, मैले बारम्बार भनेको छु, अझै पनि एकजना क्याबिनेटमा दलित मन्त्री बाहेक दलितले के अधिकार पाएको छ भन्नुहोस् न मलाई। तपाईँले सांसद बनाउनु भएको छ अनि क्याबिनेटको कुरा गर्नु, 60 लाख दलित छ, कति प्रतिशत दलित क्याबिनेटमा छ? 7वटा प्रदेश छ, प्रदेश सरकार छ, दलित मुख्यमन्त्री एकजना छ, मलाई देखाउनुहोस्। प्रदेशमा दलित कतिजना मन्त्री छ मलाई देखाउनुहोस्। र हाम्रो देशमा विभिन्न तह तबकामा नियुक्ति हुँदाखेरि कतिजना दलितले नियुक्ति पाएका छन्, समावेशीकरण कहाँ छ, समानुपातिक कहाँ छ, मलाई देखाउनुहोस्। यो विषयवस्तु अब राष्ट्रिय बहस बन्छ हाम्रो देशमा। अब मेरो निर्साज्यू, मेरो चाहना छ, बोलेर मात्रै हुँदैन, अब 10 वर्षपछिको नयाँ नेपालमा यो देशमा दलित प्रधानमन्त्री हुन पाउनुपर्छ। त्यो किसिमको एउटा साहस गर्नुहोस्, एउटा प्लान गर्नुहोस्, योजना ल्याउनुहोस्। अब यो देश दलितहरूले नेतृत्व गर्नुपर्छ, अनि मात्रै देशमा तपाईँको मुद्दा साँच्चीकै कार्यान्वयन हुन्छ र तपाईँहरू यो समाजबाट दोस्रो दर्जाको रूपमा अझै पनि हेपिनु भएको छ, त्यो दिन मात्रै तपाईँहरूको विजय प्राप्त हुन्छ। त्यतातिर लाग्नको लागि आग्रह गर्दै बिदा हुन्छ। हस्त नमस्कार।
म सबभन्दा पहिले त पत्रकार मित्रहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु कि जब नवराज विकको हत्या भयो त्यही बेला नै सबैभन्दा पहिलो सूचनाको स्रोत पत्रकार मित्रहरू हुनुहुन्थ्यो, जसको कारण आज नवराज विक लगायतका होनहार युवाहरूको पाशविक हत्या भयो। तर जतिसुकै हत्या गरिए पनि नेपाली माटोमा उनीहरू सधैँ जिउँदै हुनेछन्, जिउँदै छन्। यसो भएको हुनाले आज देश सबै आन्दोलित छ, सडक आन्दोलित छ, सदन आन्दोलित छ, ठुलो राजनीतिक दलहरूमा एजेन्डा बन्दै गएको छ। सरकार पनि गम्भीर भएर आफ्ना कामहरूलाई त्यो घटनाको अन्तिम चरण फैसला नहुन्जेलसम्म सरकार होसियार हुनुपर्छ भनेर हामीले भनेका छौँ। हामीलाई विश्वास छ सरकारले आफ्नो कर्तव्य पुरा गर्नेछ। युवती कि आमा प्रकाशी मल्ललाई 1 लाख धरौटी राखेर छोडिने काम भयो, बेठिक भयो। त्यो हत्याकाण्डको मुख्य सूत्रधार युवतीकी आमा प्रकाशी मल्ल हुन्। तिनै प्रकाशी मल्ललाई अदालतले तारिकमा रिहा गरेको छ। अब प्रश्न उठ्छ, साँच्चै हिजोसम्म राज्यका संयन्त्रको भूमिका प्रति हामी खबरदारी गरिरहेका थियौँ, तर आज अदालतमा मुद्दा प्रवेश गर्ने बित्तिकै आदेशको सुरुवात हत्याराकी सूत्रधार प्रकाशी मल्ललाई अदालतले रिहा गरेको छ। म घोर भर्त्सना गर्छु, अदालतलाई आग्रह गर्छु कि सम्मानित अदालतले यस्ता हत्याराकी सूत्रधार प्रकाशी मल्ललाई किन रिहा गर्यो? अब साँच्चै यो देशमा न्याय ठिक ढङ्गले सम्पादन हुन्छ त?
राष्ट्रिय कलाकार मञ्च या राष्ट्रिय कलाकारहरूको अगुवाईमा यो कार्यक्रम भएको भन्ने प्रश्न बुझिएको छ। तर कलाकारहरू खोइ त? कलाकारहरू त खासै देखा परेको छैन, कलाकारहरू त छैन। चिन्ने अनुहारमा यशकुमार निर शाहज्यू, ऋषि धमलाज्यू, अरू कोही पनि देखिनु भएको छैन, होइन? हामीले नर्मली सबैजनालाई हामीले अवगत गराएका हौँ। हाम्रो समर्थन छ, हामी त्यहाँ पछाडि छौँ, सकभर हामी उपस्थित हुने कोसिस गर्छौँ भनेर हामीले जवाब पायौँ र जसले पनि सान्त्वना, आश्वासन, साथ दिनुभएको छ, जो आज उपस्थित हुन असमर्थ हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि हामी नेतृत्व गर्दै आजको कार्यक्रमलाई सुरु गर्दैछौँ। किन जरुरी भयो त यो कार्यक्रम? के का लागि भयो त? राष्ट्रले गर्नुपर्ने काम त गरिरहेकै थियो, कानुनले आफ्नो तर्फबाट गर्नुपर्ने पहल त गरिरहेकै थियो, किन आवश्यक थियो त भन्ने क्वेसन पनि आउन सक्छ। यो कलाकारले गर्ने काम हो र भन्ने पनि हुन सक्छ। दुई चारजनाले भने पनि यो कानुनले, सरकारले गर्छ, कानुनले गर्छ अथवा अरूले गरिरहेको छ, एनजिओहरू पनि छ, एनजिओले पनि गर्छ, कलाकारले गर्ने हो र भन्ने पनि भयो। तर मलाई के लाग्यो भने कलाकार त हामी पछि हौँ, तर त्योभन्दा अगाडि त हामी समाजको एउटा अङ्ग हौँ, यस समाजकै जनता हौँ हामी। यस समाजमा रेगुलर समस्याहरूसँग लड्दै अघि बढ्दै यस्तै यस्तै समस्याहरूसँग जुझ्दै अगाडि बढेका एउटा सामान्य नेपाली हौँ हामी पनि। अनि मात्रै हाम्रो परिचयको रूपमा कलाकार भन्ने आउँछ। जहाँ अप्ठ्यारो साह्रो गाह्रो छ त्यहाँ विषयलाई हामी दर्शक बनेर, कलाकार त हौँ तर हामी दर्शक बनेर चुप लागेर बस्नु मात्रै पनि न्याय हो, सही हो जस्तो मलाई लाग्छ।